नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको साथमा म सुषमा छु। आज शनिबार, हामी शनिबारको समय सन्दर्भको आजको कार्यक्रममा साहित्यिक विषयलाई जोड्ने प्रयासमा छौँ र साहित्य क्षेत्रमा निरन्तर समर्पित एकजना व्यक्तित्व हामीसँग हुनुहुन्छ। उहाँले कविता सङ्ग्रह, त्यस्तै गरी नियात्रा दर्शनका आफ्ना कृतिहरू प्रकाशन गरिसक्नु भएको छ र केही समय अगाडि उहाँको आफ्नो नयाँ कृति पनि यहाँहरू माझ उहाँले लिएर आउनु भएको छ, सहर बिनाको सहर भनेर। यो चाहिँ कविता सङ्ग्रह हो र उहाँको यो निरन्तरको साहित्यिक यात्रामा उहाँले विभिन्न आफ्नो कामको सिलसिलामा होस् अन्य विशेष कारणवश होस् विभिन्न देशहरूको पनि भ्रमण गर्नुभएको छ र ती भ्रमणलाई पनि उहाँले आफू भ्रमण मात्र गर्नुभएको छैन, त्यो भ्रमणबाट सिक्नुभएका, बुझ्नुभएका, देख्नुभएका कुराहरूलाई पनि अनुभवलाई सँगालेर नियात्राका कृतिहरू पनि उहाँले प्रकाशन गर्नुभएको छ। आज विशेष उहाँको पछिल्लो कृति र त्यस्तै गरी उहाँको साहित्यिक यात्रालाई हामी कार्यक्रम समय सन्दर्भमा जोड्नेछौँ। हामीसँग हुनुहुन्छ साहित्यकार दामोदर पुडासैनी किशोर। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। एकदमै एकदमै सन्चो छु।
अहिले अब चिनजान भएको आफ्नो चिनेका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ होइन, टाढा भए पनि एउटा यो सामाजिक सञ्जालहरू भनौँ, सोसल मिडियाको कारणले गर्दाखेरि कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने कुराहरू तुरुन्तै अपडेट हुन्छ।
हजुर, हो,
प्रायः म तपाईँलाई बाहिर बाहिर भइराखेको पनि देख्छु।
हजुर।
कतिको व्यस्त हुनुहुन्छ?
अलिकति व्यस्तता नै हो। यहाँले भन्नुभएको जस्तो अब सरकारी कामको सिलसिलामा पनि विभिन्न देश तथा विदेशमा घुमिरहनु पर्ने, गइरहनु पर्ने, सरकारी कामको सिलसिलामा गरी हिँडिरहनु पर्ने त्यो एउटा परिस्थिति छ। त्यसै हिसाबले पनि अब कहिले विदेशको यात्रा पनि हुन्छ, कहिले स्वदेशको यात्रा पनि हुन्छ। यसले एउटा फाइदा के हुँदो रहेछ भने सरकारी काम मुख्यतया आफूले गर्नु नै छ, त्यसभन्दा बाहेक अब हामी जस्तो साहित्यकारहरूको लागि चाहिँ नयाँ मान्छेहरू भेट्ने, नयाँ ठाउँहरू भेट्ने अनि त्यसबाट केही न केही नयाँ कुराहरू लेख्ने, त्यसले एउटा राम्रो उपलब्धि दिँदो रहेछ।
हजुर, अब धेरै सहर घुम्नुभयो, धेरै देशका धेरै सहर, अलिकति भनौँ न, कति ठाउँ चाहिँ कल्पना गरे भन्दा एकदम विपरीतका ठाउँहरू भेट्नुभयो होला होइन, कतिपय हो यस्तो ठाउँमा पुग्छु भने कल्पना गरेर ठाउँमा पुग्नुभयो होला।
हजुर, हो हो।
त्यस्तो धेरै सहर घुम्नुभएको मान्छे तपाईँ सहर बिनाको सहर भनेर कृति निकाल्नु भएको छ, यो चाहिँ के हो अलिकति बताइदिनुहोस् न।
यो सहर बिनाको सहर भन्ने कृति चाहिँ खास गरी मैले हाम्रो नेपालकै तराई केन्द्रित, मधेस केन्द्रित कविताहरूको सङ्ग्रह हो यो। म तराईका धेरै सबै जिल्लाहरूमा म गएको छु र तराईका दाजुभाइ दिदीबहिनीहरूसँग धेरै समयसम्म आत्मसात गरेर सँगै बसेको पनि छु। त्यसले गर्दा तराईको भूगोल, तराईको संस्कृति र तराईको परिस्थितिसित म राम्रोसँग त्यसमा मसँग मेरो जान पहिचान पनि छ। त्यस हिसाबले मलाई के लाग्यो भने अब तराई भनेको असाध्यै अन्नको भण्डार, असाध्यै उब्जाउ हुने ठाउँ, धेरै सुन्दर, बेग्लै सुन्दर ठाउँ, ती सबै कुरो हुँदाहुँदै पनि केही नभए जस्तो के सहरहरूमा फोहोर हुने, सहरहरूमा जस अलि हल्ला खल्ला बढी हुने, अनि जे जति कुराहरू स्रोत साधन छ त्यसको सदुपयोग नहुने, यसले गर्दाखेरि त्यो सहर जुन सहर जस्तो हुनुपर्थ्यो नि त्यो कुराहरू नभएको देखेपछि मैले सहर बिनाको सहर भन्ने यो कविता सङ्ग्रह निकालेको हो। र यो कविता सङ्ग्रह मुख्यतया तराई र मधेस केन्द्रित कविताहरू हो। यसमा यो सबै कविताहरू तराईकै बारेमा छन्, मधेसकै बारेमा छन्, तराईको भूगोलको बारेमा छ, तराईको संस्कृतिको बारेमा छ, तराईको जनजीवनको बारेमा छ र तराईले भोग्नु परेको पीडाको बारेमा पनि छ त्यसमा।
भनेपछि सहर बिनाको सहर एउटा एकदम यथार्थ एउटा कृति हो, किनभने साहित्यभित्र काल्पनिक कुराहरू पनि हुन्छन् नि, एउटा सपनाका कुराहरू हुन्छन्, एकदम धेरै अनुभव, आफूलाई कस्तो कुराहरू मनपर्छ, सृजनाहरू उड्नै नसक्ने कुरा पनि उडेको पनि कल्पना गर्न सकिन्छ नि होइन, आफै पनि उडेको।
हो, यथार्थपरक हुन्छ, हुन्छ, हो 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 हो। होइन, साहित्यमा दुवै कुराहरू हुन्छ, एउटा काल्पनिकता पनि हुन्छ। मेरा कविताहरूमा पनि कतिपय कुराहरू त काल्पनिकता पनि छन्। काल्पनिकता कुन अर्थमा भने जस्तो यथार्थ यो छ, तर हामी हुनुपर्ने त यो हो, हाम्रो कल्पनाले त त्यहाँ पुर्याउनु पर्ने हो, हाम्रो सपना चाहिँ यो हो भन्ने कुराहरू पनि यसमा छन्। तर यहाँले भन्नुभएको जस्तो बढी चाहिँ त्यहाँको यथार्थ चित्रण नै हो। किनभनेदेखि अब त्यहाँको संस्कृति फरक छ, पहाडको संस्कृति र तराईको संस्कृतिमा बिल्कुल फरक छ। र त्यो एउटा राम्रो संस्कृति, त्यो राम्रो भूगोल, त्यहाँबाट हामीले लिन सक्ने अथाह सम्भावनाहरू, ती सबै कुराहरू त्यसै खेर गइरहेको जस्तो मलाई लाग्छ। त्यस हिसाबले पनि मैले अब तराईको एकदम खेतहरूमा, तराईको धुलो मैलोहरूमा, तराईको आँधीहरूमा, तराईको गर्मीहरूमा, तराईको शीतलहरहरूमा होइन, र तराईका ती बैलगाडाहरू, ठेलगाडाहरूमा चाहिँ गरिरहेको रिक्साहरूको जनजीवन र तराईका साना साना फुसका घरहरूमा जहाँ गुइठाबाट चाहिँ आगो बालेर मान्छेहरूले भात पकाइरहेका छन्, यी सबै कुराको संस्कृतिलाई, ती सबै बिम्बहरूलाई समेटेर र त्यहाँको पीडालाई र त्यहाँको यथार्थलाई चाहिँ मैले यो कवितामा लिएर आएको हो।
यो तपाईँको 14औं कृति हुन्छ।
14औं कृति हो। हजुर।
के कस्तो अनुभव गरिराख्नु भएको छ? एकपछि अर्को कृति तपाईँले निकालिराख्नु भएको छ। अब तपाईँले अघि पनि भन्नुभयो एउटा सरकारी कर्मचारी जसरी महालेखा परीक्षामा तपाईँ जागिरे हुनुहुन्छ नि, काम गर्नुभएको, त्यो अनुभवले कति ठाउँको विकृति भनौँ अथवा हाम्रो ठाउँको कला संस्कृति जेसुकै जे कुराहरू पनि सिक्ने अनुभव गराउँछौँ, कति कुराहरू त्यसलाई सुधार्न पनि तपाईँको भूमिका होला होइन, कति कुराहरूबाट सिकेर तपाईँले त्यसलाई साहित्य सृजनामा ल्याउनु होला।
हो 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 हजुर हजुर हो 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 हो
जे भए पनि तपाईँ त्यसमा एक्टिभ भइराखेको अवस्थामा यो 14वटा कृति आउँदासम्म दामोदर पुडासैनी चाहिँ सरकारी कर्मचारी, तर हामीले साहित्यिक रूपमा चाहिँ दामोदर पुडासैनी किशोर भनेर यहाँलाई चिन्छौँ।
हो हो हजुर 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 हजुर।
के परिवर्तन पाउनु भएको छ त्यो किशोर साहित्यिक व्यक्तित्वमा चाहिँ यहाँले?
होइन, बिल्कुल फरक कुराहरू हो। जस्तो जागिरे जीवन भनेको चाहिँ एउटा बाध्यात्मक जीवन हो। मान्छेको एउटा पेसामा काम गर्नुपर्ने, त्यसमा विभिन्न ऐन कानुन नियमहरू विधि विधानहरू र आफ्नो अनुकूल पनि हुँदैन।
हजुर।
त्यसमा जागिरमा स्वतन्त्रता भन्ने कुरो हुँदैन। जागिर भनेको एउटा तोकिएको कामहरू गर्ने, तोकेको परिस्थितिमा हिँड्ने परिस्थिति हो। साहित्य भनेको चाहिँ बिल्कुल स्वतन्त्र परिवेश हो। साहित्य किनभने मलाई यो कृतिहरू लेख भनेर कसैले भनेर लेखेको त होइन। मेरो इच्छा मलाई भित्रदेखि नै के भने मैले समाजको लागि, देशको लागि, मान्छेको लागि केही न केही गर्नुपर्छ भन्ने अभ्यन्तरबाट आएर मैले गरेको हो। त्यस हिसाबले पनि यो एउटा खुसीको कुरा पनि हो। र लेखक फेरि जहिले पनि के भने अराजक पनि हुन्छ। उसले अर्काले बनाएको बाटो, अर्काले देखाएको कुराहरू, अर्काले भनेकै कुराहरू मान्ने कुराहरू गर्दैन। उसले नयाँ कुराहरू सिर्जना गर्ने हो। जस्तो यहाँले अघि नै भन्नुभयो जस्तो कल्पनाका कुराहरू, कल्पनाबाट नै नयाँ कुरा जन्मिने हो नि त। विश्वका ठुला ठुला सिर्जनाहरू पनि त साहित्यकारका कल्पनाहरूबाट आएको हो। त्यसो भएको हुनाले ती कल्पनाहरूको कुराहरू आउँछ र साहित्यकारले के भने अरूले बनाएको बाटोभन्दा उसले नयाँ बाटो पनि बनाउँछ। त्यसले गर्दा त्यसै भएर पनि उसलाई अराजक भनिन्छ। किनभने अरूले भनेको कुरो टेर्यो, अरूले भनेको कुरामा मात्रै हिँड्यो, अरूले देखाएको बाटो मात्रै हिँड्यो भनेदेखि त उसले राम्रो सिर्जना पनि गर्न सक्दैन। त्यस हिसाबले पनि मलाई के लाग्छ भने मेरो जीवनको पनि दुईवटा पाटोहरू हुन्। एउटा जागिरे पाटो छ जहाँ म देशको उन्नतिको लागि, देशको हितको लागि के गर्नुपर्छ भनेर म 24 घन्टा राज्यले तोकेको काम, राज्यले खटाएको काम म गर्छु, गरिरहेको छु। र त्यसभन्दा बाहेक बचेको कामहरू फुर्सदको बेलाको समय चाहिँ म साहित्य सिर्जना गर्छु। र साहित्य सिर्जना भनेको चाहिँ यति एउटा राम्रो खुसीको कुरा के हो भने मैले हिजो जागिर खानुभन्दा अगाडि पनि मैले साहित्य सिर्जना गरिरहेको थिएँ र जागिर पछि पनि म के हुन्छ भन्दा एउटा साहित्य त मेरो जीवनभरि र जीवनपछि पनि मेरो साहित्यिक मूल्य रहन्छ।
गर्न सक्छु।
त्यस हिसाबले पनि यो एउटा ठुलो लगाव हो र यसले मलाई राम्रो गरिरहेछ भन्ने पनि मलाई लागिरहेको छ। किनभने जुनसुकै ठाउँहरूमा जाँदाखेरि पनि, स्वदेशमा होस् अथवा विदेशमा, जहाँसुकै पनि म फलानु हुँ, म लेखक हुँ भनेपछि चिन्ने मान्छेहरूले पनि असाध्यै धेरै माया गर्ने, नचिन्ने मान्छेहरूले पनि म लेखक हुँ भनेपछि अलि धेरै
यो जमघट भेटघाटहरू हुन्छ नि आफ्नो साथीभाइ इष्टमित्र, कतिको उहाँहरूले तपाईँको यसो कविता सुनाउनुहोस् भन्नुहुन्छ?
हो हो हजुर, हो, त्यो त धेरै चल्छ, धेरै चल्छ।
हजुर।
जस्तो म अस्ति मात्रै पनि उत्तर कोरिया गएको थिएँ, त्यसपछि चिन पनि गएको थिएँ। उत्तर कोरियामा त्यहाँको साहित्यकारहरूसँग पनि भेट भयो, चिनका साहित्यकारहरूसँग पनि धेरैचोटि मेरो भेटघाट भयो। मेरो यो सहर बिनाको सहर त चिनमै अस्ति विमोचन भएको हो, एक महिना अगाडि त्यहीँ विमोचन, चिनमा विमोचन गऱ्यौँ हामीले, एउटा नयाँ किसिमको प्रयोग पनि हुन्छ भनेर। अनि त्यहाँका साहित्यकारहरू, उत्तर कोरियाका साहित्यकारहरू, चिनिया साहित्यकारहरूले पनि यसलाई असाध्यै भनौँ न साहित्य भनेपछि उहाँहरू पनि असाध्यै खुसी हुने, धेरै माहौलहरू कविता सुन्ने सुनाउने, हाम्रा अनुभवहरू सुन्ने, अनि हामीले मान्छेका अनुभूतिहरू कसरी ग्रहण गरिरहेका छौँ त्यो अर्को साहित्यकारहरूले पनि सुन्न चाहने, हाम्रो भूगोलले कस्तो असर गरेको छ, हाम्रो संस्कृतिले कस्तो असर गरेको छ त्यो आदान प्रदान गर्ने, त्यो बडो माहौल चाहिँ राम्रो हुन्छ। र मलाई अहिले पनि नेपालको जुनसुकै भागहरूमा पुग्दाखेरि पनि मलाई आफ्नै घरमा गए जस्तो लाग्छ। किनभनेदेखि म जुन जिल्लामा जान्छु मेरो साहित्यिक साथीहरूले पछ्याउनुहुन्छ मलाई, ल आज यस्तो गरौँ सर, यसरी बसौँ भनेर। जस्तो अस्ति म भर्खरै नेपालगञ्ज गएँ, धनगढी गएँ, विराटनगर गएँ, हेटौँडा गएँ, बुटवल गएँ, यो 1-1.5 महिनाको बिचमा। तर हरेक ठाउँमा म सरकारी काम त गरेँ नै, तर हरेक साँझ हरेक बिहान चाहिँ ती साहित्यकारहरू नै मसँग हुनुहुन्थ्यो। त्यसले गर्दा एउटा राम्रो के छ भने हाम्रो एउटा विस्तृत परिवार, विस्तृत एउटा सम्बन्ध, विस्तृत किसिमको एउटा मानवीय नाता भन्ने कुरो चाहिँ त्यसले सिर्जना गर्छ। त्यो चाहिँ एउटा साध्य
हजुर, यहाँनिर नि मलाई लागेको जस्तो तपाईँ यात्रा गरिराख्नु भएको छ, देश होस् अथवा विदेशमा होइन, यात्रा गरिराख्नु भएको छ, त्यस कारणले गर्दा तपाईँले नियात्रा कृति पनि निकाल्न पाइराख्नु भएको छ।
हजुर
यो सबै जागिरले जुटाएको हो। भोलि जागिर छोडेपछि फेरि घुम्ने डुल्ने मौका नआउला, अनि फेरि मैले लेख्न नपाउला, नयाँ ठाउँ भ्रमण गर्न नपाउला, त्यो कता कता त्यो चाहिँ लाग्दैन तपाईँलाई दुविधा जस्तो, मनमा एउटा चिन्ता जस्तो?
हो हजुर हजुर हजुर। यस्तो छ सुषमाजी, मलाई के लाग्छ भनेदेखि घुम्न त म मेरो जीवन नै मलाई एक किसिमको फिरन्ते जीवन, मलाई घुमन्ते जीवन नै मनपर्छ र मैले घुम्नु जति ठुलो उपलब्धि मान्छेको जीवनमा अरू केही होइन जस्तो पनि लाग्छ। किनभने जीवनमा जति घुम्छ उसले दुःख पनि पाउँछ, पीडा पनि पाउँछ, खुसी पनि पाउँछ, त्यसले एउटा उपलब्धि पनि दिन्छ। मान्छेले जीवन चिन्ने, जगत चिन्ने एउटा अवसर पनि हुन्छ। यहाँले भन्नुभएको जस्तो जागिरे जीवनमा मैले धेरै घुमेँ, मलाई त्यो एउटा यथार्थ कुरा हो। म देशकै पनि अब दुईवटा जिल्ला मात्रै मैले घुम्न बाँकी छ, अरू सबै जिल्लाहरू मैले जस्तो सोलुखुम्बु र मनाङ ती दुईवटा जिल्ला चाहिँ मैले घुमेको पुगेको छैन।
त्यो पनि भनिदिइहाल्नुहोस् न त, कहाँ जान बाँकी छ? ए हजुर
ती दुईवटा जिल्ला बाहेक अरू सबै जिल्लाहरूमा म घुमेँ र विदेशको पनि म धेरै मुलुकहरूमा घुम्ने मौका पाएँ। मैले जागिरे अवसरले पनि पाएँ, साहित्यिक हिसाबले पनि पाएँ, पारिवारिक कारणले पनि म देशका विदेशका धेरै जिल्लाहरूमा, देशका धेरै जिल्लाहरूमा म घुमेको छु।
हजुर हजुर।
त्यस हिसाबले मलाई के लाग्छ भने यहाँले भन्नुभएको जस्तो घुम्न त यो देशमा धेरै मान्छेहरू घुमेका छन्, घुम्नुभएको छ होइन। घुमेर सबैले लेख्नुपर्छ, लेखिन्छ भन्ने पनि छैन। तर मलाई चाहिँ के लाग्छ भने मैले घुम्नुको अर्थ राज्यले तोकेको काम त मैले अनिवार्य रूपमा पहिलो प्राथमिकता दिएर गर्नु नै पर्छ र त्यसभन्दा बाहेक मैले सबभन्दा ठुलो कुरा साहित्यको सिर्जना गर्नुपर्छ। त्यो जनताको लागि नयाँ केही न केही कोसेली मैले त्यसबाट ल्याउनुपर्छ। त्यसले गर्दाखेरि मलाई हुन त त्यसको चाप हुन्छ एक किसिमको लेखनमा, किनभने रातभरि दिनभरि एउटा काम गरिरह्यो, सरकारी काम गर्यो, कतिपय सरकारी कामहरू दिनभरि गरेपछि बिहान बेलुका पनि त्यसको कामहरू गर्नुपर्ने हुन्छ र त्यति गरी गरिकन पनि मलाई के लाग्छ भने मैले कयौँ रात नसुती नसुतिकन विदेशको म जाँदाखेरि प्रायः नसुती नसुतिकन नै धेरै मैले सिर्जनाहरू लेखेको छु। किनभने ती कुराहरू पछि मैले आएर सम्झेको भरमा लेख्यो भने यथार्थ नहुन सक्छ। त्यस हिसाबले पनि मलाई के लाग्छ भने जुन ठाउँमा म जान्छु त्यो दिन त्यो बरु केही रात नसुतेर केही फरक पर्दैन, त्यो बेलामा केही न केही सिर्जना गर्नुपर्छ। त्यहाँ देखेको, त्यहाँ मैले ग्रहण गरेको अनुभूतिहरूलाई केही न केही कुराहरू लेखेँ भनेदेखि त्यो चाहिँ ठुलो हुन्छ भन्ने लाग्छ र मैले त्यो गर्ने गरेको छु। र यहाँले भन्नुभयो जस्तो अब जागिरे जीवनपछि पनि मैले घुम्ने नै हो, घुमफिर गरेरै मैले लेख्ने हो।
त्यति बेला सोलुखुम्बु र मनाङ चाहिँ अवश्य जानु होला।
अवश्य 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 जान्छ।
अब यसबाट जस्तो सहर बिनाको सहर तपाईँको त कविता सङ्ग्रह भयो, यति कुराकानी गरिसकेपछि यसमा तराईको जनजीवन संस्कृति होइन जे देख्नुभयो यहाँले त्यही समेट्नु भएको छ भन्नुभयो, यहीँभित्रबाट एउटा कुनै होइन तपाईँको सृजना चाहिँ सुनाउ जस्तो लाग्यो।
हजुर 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 हजुर। हस्, म कुनै एउटा कविता सुनाउँछु। जस्तो यहाँ नै अब एउटा कविता छ मेरो, यो अब मधेस भन्ने शीर्षककै कविता सुनाउँछु म यहाँहरूलाई।
हजुर हस्,
जस्तो मधेसमा घाम पनि छैन, मधेसमा पानी पनि छैन, गुइठाको धुवामा रुमल्लिए जस्तो निसास्सिएर बाँचिरहेछ मधेस। मधेसमा पानी पनि छैन, मधेसमा घाम पनि छैन, गुइठाको धुवामा रुमल्लिए जस्तो निसास्सिएरै बाँचिरहेछ मधेस। आशाको लामो नदी बगिरहेछ मान्छेकै छेउछाउबाट, सिमाना बेच्यो भन्नेहरूको अत्तो सुनिरहेछ, आफै यताको होइन भन्ने आक्षेप खपिरहेछ, आफ्नै मजेरी र आँगन वञ्चित गर्न खोज्नेहरूका विरुद्ध कटकटी दारा किटिरहेछ मधेस। त्यहाँको यथार्थ स्थिति हो त्यो। घाम यहीँबाट उदाउँछ, घाम यतैबाट अस्ताउँछ, घामको बाटो भेउ पाउन नसकेर प्रतिध्वनिमा अल्मलिरहेछ मधेस। ल्याम्प पोस्टमा उभ्याउनु अघि नै ठनक्क ठनक्क भाँचिएका छन् दोबाटोमा, खपटाले छाएको छाना चुहेर थला पर्न खोज्दैछ तोरी फुले सपनाहरूलाई। कुनै झुपडी नाग्न खोजेको मर्दाना बैंसलाई कल्लीको नेल ठोकेर घुम्टोले अनुहार छोपिदिएर आफू बेलगाम बैल चढेर चर्न हिँडिरहेछ मधेस। जीवनको तोरीबारीलाई आँखा छलेर टोक्न खोज्छ परदेशी हावाले, एउटै आँगनमा भाइबन्धु पनि धस्न खोज्छन् ईर्ष्यालु आँखा। सबै हातले हिमाल उठाउँ भन्दा भन्दै किन भास्न खोज्दैछ कोही मधेसी धरातललाई। सधैँ शान्त तलाउको किनारमा उभिन्छ, सधैँ बालाका गेडामा उफ्रिन्छ, उमङ्गका फूलहरू पोल्टाभरि बटुलिरहेको बेला खाँदा खाँदैको भागमा बिष्टा भेटेपछि निल्नु न ओकल्नु गर्दै तमतमाइलो रङ्गमा उभिएको छ मधेस। आगोको लप्कामा खसेका एक जोडी आँखा हत्केलामा च्यापेर नयाँ क्षितिजको खोजीमा हिँडेको छ। जीवनका हर कित्तामा बिच्छी, गिद्ध र साँपका डसाई खपेर हर क्षण अचेत बाँच्न विवश छ मधेस। मधेसमा घाम पनि छैन, मधेसमा पानी पनि छैन, गुइठाको धुवामा रुमल्लिए जस्तो निसासिएरै बाँचिरहेछ मधेस। यो मधेस शीर्षक हो।
हजुर एकदम राम्रो यो यथार्थ तपाईँले यसमा व्यक्त गर्नुभएको छ।
हजुर हजुर
अहिले देखिन्छ जस्तो जो साहित्यिक क्षेत्रमा हुनुहुन्छ नि उहाँहरूलाई अलिकति सङ्गीततर्फ पनि मोह हुन्छ। तपाईँ त आफू कविता पनि लेख्नुहुन्छ, कवितालाई गीतको रूपमा प्रस्तुत गरेर एल्बमहरू पनि निस्किराखेका हुन्छन्, त्यस्तो रहर अथवा त्यस्तो इच्छा चाहिँ यहाँलाई भयो कि भएन?
हो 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 हो। मेरो दुई तिनवटा कविताहरू चाहिँ रेकर्ड पनि भए, त्यो भिजुअल पनि आयो होइन, त्यो भयो। मलाई गीतमा लेख्न म कहिलेकाहीँ गीत पनि लेख्छु, तर त्यति धेरै मेरो त्यो बाहिर रेकर्ड गरेर एल्बमको रूपमा त्यसरी आएको चाहिँ छैन। अहिले भर्खरै पनि केही सङ्गीतकारहरूले दाइ हामीलाई गीत दिनुहोस् न, हामी रेकर्ड गर्छौँ भनेर यो अघिल्लो हप्ता पनि आउनुभएको थियो केही सङ्गीतकारहरू।
हजुर।
अब तर पछि त गर्छु होला त्यो पनि, त्यो कामहरू गर्छु।
तर अहिले तत्काल चाहिँ त्यस्तो गर्नु भएको छैन।
अहिले तत्कालै चाहिँ मैले कविता र नियात्रामै केन्द्रित गरेको छु। निबन्धहरू लेख्छु, कथाहरू लेख्छु मैले, र जागिरे जीवनपछि चाहिँ एउटा उपन्यास लेख्ने, एउटा अथवा धेरै उपन्यासहरू पनि लेख्ने मैले सोच बनाएको छु। किनभने अहिले अलिक फुर्सद पनि कम हुने, प्राय गरी कविताहरू त म प्राय हरेक दिन जस्तो नै लेख्छु, नियात्राहरू पनि लेखिरहेकै हुन्छु, कथाहरू लेखिरहेको हुन्छु, तर अलिकति यो उपन्यास लेख्न अलि फुर्सद पनि चाहिने, अलि धेरै समय एकै ठाउँमा बस्नुपर्ने त्यो परिस्थितिले गर्दा अलि भ्याइरहेको छैन।
कति समयमा, कतिखेर, कति टाइम भएपछि चाहिँ अब चाहिँ म एउटा नयाँ कृति निकाल्ने समय भयो जस्तो फिल गर्नुहुन्छ?
प्राय गरी मैले वर्षको एउटा कृति चाहिँ निकाल्दै आएको हुँ। यसै वर्ष पनि मेरो अब अहिले तत्कालै अब अन्तिम अन्तिम तयारीमा पुगेको छ, एउटा नियात्रा सङ्ग्रह निस्कँदैछ र अर्को एउटा कविता सङ्ग्रह पनि तयार भएको छ। त्यस हिसाबले अब सम्भवतः यो वर्ष दुईवटा अर्को नयाँ कृति निकाल्छु होला। यो पनि कस्तो हुन्छ भने अब हाम्रो जस्तो देशमा कृतिहरू निकाल्ने भनेको नि एउटा गाह्रो काम छ। कृतिहरू निकालेर मात्रै पनि पुग्दैन, त्यसको एउटा प्रचार प्रसार गर्ने, बिक्री वितरण गर्ने कामहरू पनि धेरै गाह्रो छ।
बजारमा पुग्नु पर्यो। हजुर।
यही मेरो सहर बिनाको सहर पनि साझा प्रकाशनले छापेको हो, त्यसले गर्दा मलाई कुनै समस्या भएन, उल्टो रोयल्टी आउने भयो, त्यो एउटा राम्रो भयो। हुन त मैले अहिलेसम्म मेरा कृतिहरू प्राय सबै प्रकाशकहरूले छापिदिनु भएको छ, मलाई त्यो समस्या त रहेन। तर कतिपय हाम्रो देशका नयाँ नवप्रवेशी लेखकहरू, पुराना लेखकहरूलाई पनि समस्या छ। उनीहरूलाई त्यो छाप्ने, छापेपछि बाहिर प्रसारमा ल्याउने त्यो एउटा गाह्रो काम छ। तर अब हामी कहाँ चाहिँ एउटा जनसङ्ख्या पनि कम, अर्को कुरो मान्छेहरूलाई त्यो पुस्तकहरू खरिद गर्ने बानी पनि नहुने, त्यसले पनि धेरै कुराहरू गाह्रो हुँदो रहेछ।
यो कविता सङ्ग्रहहरू भन्दा जस्तो कथा सङ्ग्रह, उपन्यास, नियात्राका पुस्तकहरू चाहिँ अलिक बढी दर्शकहरू, पाठकहरूको लागि चासोको विषय बनेको हो, तपाईँलाई के लाग्छ यसमा चाहिँ?
हो, एकदम त्यो सही कुरा हो। किनभनेदेखि अब कविता भनेको चाहिँ कस्तो हो भने अलि मान्छे घोत्लिएर त्यसको बारेमा चिन्तन गरेर त्यसपछि ती सूत्रहरू जस्तो अलिकति नयाँ कुराहरू सोचेर पाठकलाई पनि अलिकति दिमाग मन लगाउनु पर्छ नि त, होइन? अब कथाहरू, नियात्राहरू, विशेष गरी अहिले विश्वमा चाहिँ सबैभन्दा बढी नियात्रा पढिन्छ, नियात्राहरूको पाठक चाहिँ सबभन्दा बढी छ भन्ने एउटा सर्वेले देखाएको छ। नियात्रामा चाहिँ किन मान्छेहरू रमाउने रहेछन् भने, जस्तो मैले कुनै नियात्राहरू लेखेँ भने पाठकले पनि मसँगै त्यो यात्रा गरिरहेको महसुस गर्छ, त्यही ठाउँमा पुगिरहेको महसुस गर्छ, ती मान्छेहरूसँग भेटेको र ती मान्छेहरूसित उसको पनि मन साटिरहेको उसले अनुभूति गर्छ। मैले कुनै नयाँ कुराहरू खाएँ भने उसले त्यो महसुस गर्छ। त्यसले गर्दाखेरि उसलाई बढी नियात्रा पढ्न मन हुँदो रहेछ पाठकलाई। अनि कथाहरू, उपन्यासहरूमा पनि उसको आफ्नो जीवन भोगाइसित उसले तुलना गर्छ। अब कविताहरू चाहिँ अलिक क्लिष्ट पनि हुन्छ, मान्छेलाई सबै कुराहरू बुझ्नलाई गाह्रो पनि हुन्छ। अब कतिपय मान्छेले एकदमै सरल हुनुपर्छ भनेर भन्छन् कविताहरू, तर त्यो पनि पाठकले पनि त केही नयाँ बौद्धिक क्षमता त बढाउनु पर्यो। त्यस हिसाबले पनि अहिले ठिकै हो, यहाँले भन्नुभयो जस्तो बढी चाहिँ नियात्रामै मान्छेहरू केन्द्रित हुँदो रहेछ। अनि त्यसपछि कथाहरू, उपन्यासहरू त्यसमा केन्द्रित छ। कविताहरू पढ्नेहरू चाहिँ एउटा निश्चित पाठकहरू मात्रै हुन्छ, त्यो चाहिँ निश्चित हो।
हजुर, जस्तो यहाँले आफैले पनि स्वीकार्नुभयो, जस्तो कृतिहरू पढ्ने कुरा गर्दाखेरि अथवा पाठकहरूको अभिरुचिको कुरा गर्दाखेरि अहिले तपाईँले बौद्धिक क्षमता भन्नुभयो नि, पाठकहरूको कस्तो हुन्छ त्यसमा पनि भर पर्छ भनेर।
हो
तपाईँले लेख्ने शब्दहरू हुन्छ नि, त्यो सबै पाठकहरूको लागि हुन्छ कि तपाईँको लेखाइमा कतिको त्यो शब्दहरू कठिन हुन्छ कि सहज हुन्छ कि पाठकहरूको लागि बुझ्न पढ्नको लागि चाहिँ?
हो हो हो। होइन, यो धेरै महत्त्वपूर्ण प्रश्न हो बहिनी। मलाई के लाग्छ भनेदेखि एउटा लेखकले कसैलाई कुनै कुरा पढ्न दिनुको अर्थ चाहिँ के भने दुईटा उद्देश्यले हुनुपर्छ जस्तो मलाई लाग्छ। एउटा मैले लेखिदिएको कुराले उसलाई मनोरञ्जनको स्तर अथवा उसको एउटा खुसीको स्तर पनि बढाइदिनुपर्छ मैले, होइन?
हो।
किनभने उसलाई खुसी नबढ्ने हो भने मेरो कृति किन पढ्ने? उसलाई त्यो पढेर झन् दिमाग बिग्रियो भनेदेखि अथवा उसको दिमाग झन् घट्यो भने त्यसले केही कुरो हुँदैन। त्यसो भएको हुनाले मनोरञ्जनको स्तर पनि मैले बढाइदिनुपर्छ भन्ने अभिप्रायले मैले लेख्नुपर्छ।
र अर्को चाहिँ के हो भनेदेखि उसको बौद्धिक क्षमता पनि बढाइदिनुपर्छ। बौद्धिक क्षमता भनेको उसको ज्ञान, उसको क्षमता, उसको स्तर पनि मेरो कृति पढेपछि बढ्नुपर्छ। त्यो बौद्धिक क्षमताको लागि चाहिँ पाठकले पनि अलिक कसरत गर्नुपर्ने हुन्छ। त्यस हिसाबले मैले मेरो सिर्जनामा मैले सरलता र जटिलता दुईटै कुरा मिसाउन खोज्छु मैले।
हजुर।
किन भन्दाखेरि पाठकले अब नयाँ कुरा नि त सिक्नु पर्यो, त्यसको लागि उसले मेहनत गर्नु पर्यो। मलाई नयाँ शब्द भेट्यो, नयाँ ठाउँहरूको परिवेश उसले बुझ्यो, अथवा नयाँ मैले प्रयोगहरू गरिरहेको छु भने पाठकले त्यसमा पनि मेहनत गरेर उसको पनि क्षमता बढ्छ, बढोस् भन्ने हिसाबले पनि मैले नयाँ कुराहरू त्यसमा हाल्छु। त्यो एउटा कठिन पनि होला पाठकको लागि। र त्यसभन्दा बाहेक धेरै मनोरञ्जनका मसलाहरू पनि त्यहाँ हुन्छन्। त्यसले गर्दा उसले के हुन्छ भनेदेखि त्यहाँ नयाँ कुरा सिक्छ र नयाँ कुरो उसले खुसी पनि बोक्छ के। र साहित्य भनेको नै एउटा यस्तो कुरा हो जसले उसले दुःखका कुरा पढिरहेको हुन्छ, आँसु झारिरहेको हुन्छ, तर आनन्द लिइरहेको हुन्छ कि। हामी कथाहरू, नियात्राहरू, उपन्यासहरू, जीवन पढ्दाखेरि जीवनको बारेमा अर्काको धेरै पीडाहरू पढेर मान्छेले आँसु झारिरहेको हुन्छ नि, तर उसले त्यसलाई छोड्न सक्दैन, किनभने उसले आनन्द पनि लिइरहेको हुन्छ।
हजुर।
एउटा लेखकको अभिप्राय त्यो पनि हुनुपर्छ जस्तो मलाई लाग्छ।
साहित्यिक जमघट भेटघाटहरूमा चाहिँ कतिको जानुहुन्छ यहाँ, भ्याउनुहुन्छ कि भ्याउनुहुन्न?
म अलि कम अहिले चाहिँ, पहिला 2-4 वर्ष अगाडि अलि धेरै भ्याउँथेँ। अब अहिले चाहिँ के छ भने सरकारी कामको सिलसिलामा पनि फुर्सद नै हुँदैन, सधैँ मिटिङ, काम, अरू अफिसको कामहरू, अरू धेरै कामहरू हुन्छ। त्यसले गर्दा अलिक धेरै कम मात्रै, जहाँ छुटाउनै हुँदैन, जहाँ जरुरी छ त्यसमा चाहिँ म जान्छु मिलाएर। त्यो पनि फेरि जान्छु भनेर त्यो हुँदो रहेनछ कहिलेकाहीँ। अब मैले बढी प्राथमिकता त म जागिर खानुजेल, सरकारी सेवा गरुन्जेल त सरकारी सेवालाई पहिलो प्राथमिकता दिनैपर्छ।
हजुर।
किनभनेदेखि मैले बिहानदेखि बेलुकासम्म 24 नै घन्टा राज्यको लागि मैले सुम्पिसकेपछि राज्यले अराएको काममा त म बाहिर हुने कुरै हुँदैन। त्यसले गर्दाखेरि म धेरै जसो साहित्यिक कार्यक्रमहरूमा चाहिँ अलिक कम भइरहेको छु यतिखेर, त्यो महसुस गरेको छु। तर पनि बिदाका दिनहरूमा बिहान बेलुका फुर्सद भएको बेलामा मैले भ्याउने बित्तिकै म त्यो जमघटहरूमा आफू मिसिन्छु र ती साथीहरू आफूले साहित्यिक जमघटमा नभए पनि बिहान बेलुका दिउँसो कुराकानी त भइ नै हाल्छ र यी साहित्यिक चर्चा परिचर्चाहरू मैले गरिदिने अरू कामहरू, नयाँ भाइहरू बहिनीहरूको किताबहरूमा भूमिका लेखिदिने, किताबहरू हेरिदिने, उहाँहरूको प्रकाशनलाई सल्लाह गर्ने, सुझाव दिने, ती कामहरू त मैले गरि नै राखेको छु।
हजुर। अब हामी अन्त्यमा छौँ, बिदा माग्नुपर्छ होइन।
हजुर हजुर
विशेषतः यहाँको साहित्यिक व्यक्तित्व, यहाँको साहित्यिक सृजनामा नै आज हामी केन्द्रित भएका हौँ होइन।
हजुर हजुर
यहाँले जति धेरै लेख्नुहुन्छ, जति धेरै पाठकले त्यसलाई स्वीकार्नुहुन्छ, माया गर्नुहुन्छ, त्यति नै सफल साहित्यकार बन्दै जाने हो होइन। यो यात्रा पनि अगाडि बढ्दै जाने हो।
हो हो हो
पाठकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दामोदर पुडासैनी किशोरका जुन रचनाहरू होइन, सृजनाहरू जुनले पढ्नु भएको छ, कतिले पढ्न पाउनु भएको छैन होला, नाम मात्र सुन्नु भएको छ होला, उहाँहरूलाई तपाईँको सन्देश चाहिँ के छ त?
हो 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 हो। होइन, यो असाध्यै महत्त्वपूर्ण र सान्दर्भिक प्रश्न पनि हो। मलाई के लाग्छ भने मेरो पाठकहरूको लागि त म सबभन्दा एकदम नजिक रहने मान्छे हो जस्तो मलाई लाग्छ। मलाई धेरै पाठकहरूले असाध्यै माया गर्नुभएको छ। मलाई पाठकहरूको अपेक्षा चाहिँ के हो भने मेरो लेखनीमा के कमी कमजोरी छ त्यो कुरा चाहिँ पाठकले मलाई भनिदिनुपर्छ।
हजुर।
मलाई फुर्क्याउने भन्दा पनि मैले फुर्किएर मैले गलत कुरा लेख्दै गएँ भने त मेरो कृतिको स्तर पनि रहँदैन, मैले गर्ने काम पनि ठिक हुँदैन। त्यसो भएको हुनाले मेरो पाठकहरूले तपाईँको यो ठाउँमा चाहिँ गल्ती भयो, यो ठाउँमा कमी कमजोरी भयो भन्ने औँल्याइदिनु भयो भने मेरो लागि सबभन्दा ठुलो उपलब्धि हुन्छ। अरू माया त मैले पाठकहरूबाट धेरै पाएको छु, त्यो म खुसी पनि छु त्यसको लागि।
हजुर। हजुर, हस्, धन्यवाद यो समय साथको लागि, यहाँका यो महत्त्वपूर्ण शब्दहरूको लागि आभार व्यक्त गर्छौँ हामी।
हजुर, यहाँप्रति पनि म सुषमा श्रेष्ठ र हिमालयन टेलिभिजन र यो समय सन्दर्भ परिवारका प्राविधिक मित्रहरू सबैप्रति म आभार व्यक्त गर्दछु। कमसेकम मेरो साहित्यिक यात्रामा एउटा हिमालयन टेलिभिजनले पनि साथ दिइरहेको छ। प्राय तपाईँसँग त मैले धेरै पटक कुरा गरेको छु यो कार्यक्रममा, र त्यसभन्दा बाहेक पनि मेरो नयाँ कृति निस्किने बित्तिकै, नयाँ कुराहरू हुने बित्तिकै साहित्यिक अरू माहौलको बारेमा पनि यो टेलिभिजनले धेरै सहयोग गरेको छ, त्यसको लागि पनि म आभार व्यक्त गर्दछु।
हस्, फेरि पनि धन्यवाद।
हस् हस्, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भमा आज हामीसँग साहित्यकार दामोदर पुडासैनी किशोरसँग हामीले कुराकानी गऱ्यौँ। उहाँको नयाँ कृति सहर बिनाको सहर सँगसँगै उहाँको निरन्तरको साहित्यिक यात्रालाई आज कार्यक्रममा जोडेका थियौँ। आजलाई समय सन्दर्भ यति नै, बिदा पाऊँ, नमस्ते।